हाम्रो जीवनयापन गर्दै हामी पढ्दै बाहिर गयौँ। यहाँ स्कुल थिएन, स्कुल भए। र पछिल्लोपल्ट हामी राजनीति गर्दै जाँदा पर्यटन प्रवर्धन गर्नलाई हाम्रो सिन्धुलीको सबैभन्दा अग्लो अग्लो भूभाग यो र यो हिमालयन श्रृङ्खला यो सबैभन्दा बढी चाहिँ देखिने ठाउँ यहाँबाट हो। यो नेपालको कुनै पनि ठाउँबाट योभन्दा बढी चाहिँ हिमालय श्रृङ्खला देखिँदैन, त्यति उच्च ठाउँ हो यो। करिब 2400 फुट हाइट छ यसको। र यहाँ चाहिँ अब ठन्डा छ, अब यहाँ चाहिँ हिउँ पर्छ। र यो पर्यटन प्रवर्धन गर्ने हिसाबले हामीले सानो स्केलमा पहिले पहिले सोच्दै आयौँ। हामीले 54को निर्वाचन जित्दाखेरि हामीले यहाँ चाहिँ चारै 6वटा गाविसबाट चाहिँ हामीले यहाँ झन्डा गाड्यौँ पहिला। अनि त्यसपछि जनयुद्ध सुरु भयो। जनयुद्धले पनि यहाँ टावर राखेर यहाँ चाहिँ रेडियो चाहिँ चलाउने उहाँहरूको चाहिँ त्यो बेलाको चाहिँ सञ्चार चलाउँथे। र पछिल्लोपल्ट हामीले यसलाई केही न केही स्केलमा यसलाई सहयोग गर्ने र यो अघि चाहिँ यो सामरिक हिसाबले ब्रिटिसहरूलाई लड्दाखेरि, ब्रिटिसहरूसँग लड्दाखेरि एउटा नाका यसलाई पनि बनाएको, यहाँबाट पनि विदेशीहरू ब्रिटिसहरू आउन सक्छन् मधेसबाट भन्ने र तर यो अलि अलि हलिने भएको नाताले र अलि टाढा भएकोले सिन्धुली गरी हरिहरपुर गरी उतै काठमाडौँलाई टार्गेट भएकोले गर्दा उतै रोकिए। र पछिल्लो 68मा आएर हामीले चाहिँ सुरुमा यो टावर बनाउनलाई हाम्रो चाहिँ हामीले एमाले तत्कालीन कम्युनिस्ट पार्टीको एमालेबाट चाहिँ कृष्णलाल अधिकारी हुनुहुन्थ्यो र हामीले पर्यटन मन्त्रालय अन्तर्गत 10 लाख पैसा यहाँ सुरुवात गरेर हाल्यौँ। र त्यो हालिसकेपछि यहाँ एकदम लाग्ने यहाँ प्रेमबहादुर थापा मगर भन्ने यहीँ हुनुहुन्छ यो भाइ, र हाम्रो टेकबहादुरजी अहिले वडा अध्यक्ष हुनुहुन्छ र यहाँ गाउँका सबै मान्छे पदम लगायतका यहाँ अरू धेरै साथीभाइहरू हुनुहुन्छ, सबैको सक्रिय सहयोग हुँदै यहाँ चाहिँ अब 50 रुपियाँ टिन पानी बोकेर ल्याउनुपर्छ, 100 रुपियाँ टिन बलोटो बोकेर ल्याउनुपर्छ र यहाँ पानीको अभाव छ। यति गर्दा गर्दै पनि यो कालान्तर विश्व पछिल्लो समयमा सबै मिलेर लागेर अलिअलि सानो स्रोतले यहाँको स्थानीय जनताहरू लागेर यो टावर बनाइरहेका छन्। र यहाँ हामीले सुरुवातमा सिन्धुलीको टेलिफोन टावर चाहिँ झ्याडीमा बनाउन लागेको थियो, झ्याडीमा माओवादीको जनयुद्धले डढाएर यो हामीले स्मार्टको र एनटिसीको टावर पनि हामीले सुरुमा यहीँ बनाएका छौँ। यतापट्टि एनटिसीको हो र यतापट्टि स्मार्टको हो र अरू अरू टावरहरू पनि राख्नु पऱ्यो। र यो 6वटा हिजोको गाविस 6वटा र अहिले 6वटा वार्ड र फिक्कल गाउँपालिका र यसैको नामले अहिले फिक्कल गाउँपालिका भएको छ। र अहिले यतापट्टि सोल्पा, खाङसुङ, माइरा, रत्नवती हिजो अस्ति जुन अब यो चाहिँ फिक्कललाई चिनाउने जुन एउटा चाहिँ मेला भयो अर्थात् चाहिँ पर्यटन प्रवर्धन गर्ने हिसाबले त्यसलाई महोत्सव गरियो। यो महोत्सव चाहिँ यहाँ गर्नुपर्ने हो, तर यहाँ बाटोको अभाव, यहाँ चाहिँ अब बिजुलीको अभाव छ, अहिलेसम्म खानेपानीको अभाव छ, यी धेरै कुराहरू अभाव छ। यद्यपि हामी यसलाई चाहिँ प्रयत्न गरेर हामी अगाडि बढाउन लागिरहेका छौँ र प्रदेश, स्थानीय, केन्द्रीय सरकार तिनटै तहको सरकारले यसलाई पर्यटन प्रवर्धन गर्ने हिसाबले यसलाई अगाडि बढाउने सोचाइ छ र यसमा हामी निरन्तर लागिरहेका छौँ। र म त नलाग्ने कुरै भएन, म यहीँको मान्छे, अब अहिले जनप्रतिनिधिको हिसाबले हिजो म पार्टीको लिडरको हिसाबले पनि म लागिरहेको र निरन्तर लाग्ने सोच छ। र यहाँ चाहिँ होमस्टे गराउने, यहाँ चाहिँ अब देशभरिका मान्छे आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू ल्याउने हाम्रो सोचाइ छ र होमस्टे गराउनलाई चाहिँ हामी यहाँ खोजिरहेका छौँ। र अरू यो बाटोहरू अलि अलि विस्तार भइसकेपछि विदेशी पर्यटकहरू पनि ल्याउने र यो पर्यटन प्रवर्धन गर्ने हिसाबले सिन्धुलीको सबैभन्दा अग्लो भूभाग भएको नाताले र ब्रिटिसहरूलाई जिताइ हराएको ठाउँ सिन्धुली गढी, उता हरिहरपुर गढी र यो फिक्कल गढी, यो तिनटै गढी हाम्रो यो महाभारतको रेन्जमा पर्छन्। र यो सबैतिर हामीले यो महाभारतमा चाहिँ बाटो यो बनाएर महाभारतमा चाहिँ तपाईँलाई त्यो साइकल हिँडाउने, मान्छे हिँडाउने चाहिँ मेन मान्छेहरू हिँडाउने र मोटर बाटो पनि बनाउने हिसाबले हामी यो सिन्धुलीको वरदेखि परसम्म यो करिब 150 किलोमिटर छ हाम्रो सिन्धुली। यो चाहिँ अब महाभारत रेन्ज, अब यो काहीँ काहीँ सडकमा 115 छ, तर 150 किलोमिटरको रेन्जमा चाहिँ हाम्रो सिन्धुली जिल्ला फैलिएको छ। यो हामी पर्यटन प्रवर्धन गर्ने हिसाबले यसलाई लागिरहेका छौँ। र यहाँ तपाईँहरूलाई स्वागत छ। यहाँ धेरै भाइ बहिनीहरू आउनुभयो, नेपालको झन्डा ल्याएर फहराउनु भयो। एउटा नेपालको झन्डा ल्याउने ए एउटा नेपालको झन्डा आउने। अनि हामी तपाईँहरूले जुन हिसाबले उहाँका मान्छेहरू आएर यहाँ पर्यटन प्रवर्धन गर्ने हिसाबले यो चाहिँ प्रगतिशील प्रतिभा परिवार जुन आयो, यसको राम्रो असाध्यै योगदान देखिया छ। सिन्धुलीको महोत्सव उद्घाटन गर्ने, सिन्धुलीको महोत्सव, यो फिक्कल महोत्सवमा जुन खालको योगदानका साथ तपाईँहरू यहाँ आउनुभयो र यहाँ हिँडेर यहाँ आउनुभयो, तपाईँहरूलाई welcome छ। यहाँ पोखरीको वडा अध्यक्षज्यू पनि आउनुभएको छ, शङ्करजीलाई पनि म माथि नै आयो राम्रो हुन्थ्यो, उहाँको पनि यो पर्यटन प्रवर्धन गर्न उहाँकै वार्डबाट चाहिँ यो बाटो चलिरहेको छ।
यो बाटो चाहिँ हामी नवलपुर चिसापानी भन्नेबाट
जस्तो कि मैले कुरा बिचैमा रोकेँ, यसलाई पर्यटन विकास गर्नेदेखि लिएर सुरुवात शुभारम्भदेखि हालसम्मको अवस्था बताइदिनु भयो। अब थोरै व्यक्तिगत ढङ्गबाट हिजोको दिनमा यही ठाउँमा तपाईँ यसै ठाउँमा जन्मिनु भएको, घाँस दाउरा गर्दै गर्दाखेरि होइन, यो डाँडा बाख्रा चराउँदै गर्दाखेरि आज यही ठाउँमा चाहिँ जहाँ जुन ठाउँबाट विश्व देखिने भन्दै विभिन्न तह तब्काका व्यक्तित्वहरू आउँदाखेरि आफ्नो व्यक्तिगत मनबाट चाहिँ कस्तो खालको महसुस हुन्छ?
होइन, यो त हामी व्यक्तिगत रूपले त अत्यन्त खुसी हुने।
योबाट हान्दै यसलाई सबै आउने गरी
अब यहाँ त हामी बाख्रा गाई लिएर आउँथ्यौँ, त्यो बाघले बाख्रा मार्थ्यो, गाई मार्थ्यो, अनि त्यो चाहिँ बाख्रा यहाँ चाहिँ घोरल यहाँ चाहिँ मृग मारिरहेको हुन्थ्यो, रगत पिएर चाहिँ घोर त्यो बाघले छोडिदिन्थ्यो, अनि हामी बोकेर लिएर गएर शिकार लगाएर खान्थ्यौँ हामी यहाँ।
हजुर। पुरै
भनिसकेपछि अब हामीलाई आफूले त्यो जङ्गली जीवनका मान्छे हामी अहिले यतिको डेभलप, यो चाहिँ प्रजातन्त्र आइसकेपछि, 46 सालको प्रजातन्त्र आइसकेपछि, अब अहिले लोकतन्त्र गणतन्त्र आइसकेपछि हामी यहाँको स्थानीय मान्छे लिडर भइसकेपछि हामीले यसलाई चाहिँ अब राम्रो बनाउनको लागि हामीलाई अत्यन्त उत्साह।